नेपाली क्रिकेट टिमले दोस्रो पटक देशको सपनाको उडान भर्दैछ। फुटबल, क्रिकेट लगायत विश्व प्रसिद्ध खेल खेल्ने हरेक खेलाडीको सपना हुन्छ विश्वकप खेल्ने, विश्वलाई आफ्नो देशले विश्वकप खेलेको देखाउने। आज सोही सपनालाई नेपाली क्रिकेट टिमले विपनामा अनुभव गर्दैछ। विश्वले आज नेपाललाई हेर्दैछ। आज नेपाली क्रिकेट टिमले T20 विश्वकप क्रिकेट खेल्दैछ। पहिलो पटक सन् 2014 को T20 विश्वकप खेलेको नेपालले 10 वर्षपछि पुनः विश्वकप खेल्न लागेको हो। अमेरिका र वेस्ट इन्डिजमा जुन 1 तारिकदेखि सुरु भएको T20 cricket विश्वकपको पहिलो खेल नेपालले आज राति 9:15 बजे नेदरल्याण्ड्स विरुद्ध खेल्दैछ। नेपालले दोस्रो पटक T20 विश्वकपमा सहभागिता जनाउँदा नेदरल्याण्ड भने पाँचौं पटक सहभागिता जनाउँदैछ। नेपाल र नेदरल्याण्ड दुवै चिर परिचित प्रतिद्वन्द्वी हुन्। 3 महिना अघि नेपालमा नै भएको त्रिदेशीय T20 श्रृङ्खलामा नेदरल्याण्डले 2 खेल जित्दा नेपालले 1 खेलमा जित हासिल गरेको थियो। विश्वकप अन्तर्गत अमेरिकाको डालस स्थित ग्रान्ड प्रेरी रङ्गशालामा आज राति हुने उक्त खेलमा नेपालले विजय हासिल गर्ने उद्देश्यका साथ मैदानमा उत्रदैछ। त्यसो त नेदरल्याण्ड पनि आफ्नो पहिलो खेलमा जित हासिल गर्दै आगामी यात्रालाई सहज बनाउने कोसिसमा रहनेछ। विश्वकपमा नेपाल र नेदरल्याण्ड समूह डीमा रहेका छन्। नेपालको समूहमा नेदरल्याण्डसँगै टेस्ट मान्यता प्राप्त राष्ट्र दक्षिण अफ्रिका, श्रीलङ्का र बङ्गलादेश पनि छन्। विश्वकपमा छनौट भएको त्यो दिन नेपालले गत कार्तिक 23 गते अर्थात् नोभेम्बर 3, 2023मा विश्वकपमा आफ्नो स्थान पक्का गरेको थियो। छनौट खेलमा युएईलाई हराउँदै नेपाल यो स्थानमा पुगेको हो। युएई विरुद्धको सो दिनको खेल मुलपानी क्रिकेट मैदानमा भएको थियो। दुवै टोली गर या मरको अवस्थामा थिए। सो खेल हार्ने बित्तिकै नेपाल र युएई दुवै टिमको लागि 2024 को विश्वकपको ढोका बन्द हुन्थ्यो। नेपालको आक्रामक बलिङको सामना गरेको युएईले सो दिन 135 रनको मात्रै लक्ष्य दिएको थियो। नेपाल विश्वकपमा छनौट हुने आशा बोकेर हजारौं दर्शक मुलपानी पुगेका थिए। ग्राउन्डदेखि घरका छतहरू तथा रुखहरूमा समेत दर्शकले भरिएका थिए। सो दिन नेपाली खेलाडीले दर्शकलाई निराश हुन दिएनन्। नेपालले 17.1 ओभरमा 2 विकेट गुमाउँदै 135 रन बनायो। त्यसका लागि आसिफ शेखको अर्धशतकीय पारी महत्त्वपूर्ण रह्यो। युएईलाई हराउँदै नेपालले विश्वकपमा स्थान पक्का गर्यो। नेपाल विश्वकपमा छनौट भएपछि नेपाली दर्शकले मुलपानी क्रिकेट मैदानमा मजाले खुसियाली मनाएका थिए। त्यसमा खेलाडीले पनि साथ दिएका थिए। को को छन् नेपाली टिममा? विश्वकपका लागि छनौट भएका नेपाली टिममा कप्तान रोहित कुमार पौडेल, खेलाडीहरू आसिफ शेख, कुशल भुर्तेल, अनिल कुमार शाह, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, करण केसी, गुलशन झा, सोमपाल कामी, प्रतीश जीसी, सन्दीप जोरा, अविनाश बोहरा, सागर ढकाल र कमल सिंह ऐरी छन्। यीमध्ये टिम 11मा को को पर्छन् टस हुनु केही बेर पूर्व मात्रै थाहा हुनेछ। अबको क्रममा नेपालबाट विश्वकप खेल्न गएका 15 खेलाडीका विगतमा कसको प्रदर्शन कस्तो छ त्यो बुझौँ। सुरुवातमा क्याप्टेन रोहित पौडेल। क्याप्टेन रोहित पौडेल विश्वकप अघि फुल फर्ममा छन्। विश्वकप अघि नेपालमा वेस्ट इन्डिज विरुद्ध खेलेको खेलमा रोहित एक्लै भिडेका थिए। उनले वेस्ट इन्डिजका दिग्गज खेलाडीहरूलाई एक्लैले च्यालेन्ज गरेका थिए। उमेरले मात्र 21 वर्ष भएका कप्तान रोहित पौडेल यो विश्वकप खेल्ने सबैभन्दा कान्छो कप्तान हुन्। उनले अहिलेसम्म 61 ओडिआई खेलेका छन्। ओडिआईमा उनले 1 सेन्चुरी र 9 हाफ सेन्चुरी प्रहार गर्दै 1586 रन बनाएका छन्। राइट ह्यान्ड ब्याटर रोहित पौडेलले T20 अन्तर्राष्ट्रियमा 49 खेल खेलेका छन् भने 6 अर्धशतक हानेर उनले 1108 रन बनाएका छन्। ओडिआईमा पौडेलको स्ट्राइक रेट 74.56 रहेको छ भने T20मा 124.91 रहेको छ। दिपेन्द्र सिंह ऐरी। दिपेन्द्र सिंह ऐरीलाई दर्शकले टाइगर भनेर सम्बोधन गर्छन्। ऐरीसँग T20 अन्तर्राष्ट्रियमा 9 बलमा अर्धशतक प्रहार गरेको विश्व कीर्तिमान छ। त्यस्तै उनले T20 अन्तर्राष्ट्रिय क्रिकेटको एकै ओभरको 6 बलमा 6 छक्का प्रहार गर्ने विश्वका तेस्रो खेलाडी बनेर आफ्नो नाममा कीर्तिमानी बनाएका छन्। यसअघि भारतका युवराज सिंहले सन् 2007मा, इङ्ल्यान्डका स्टुवार्ट ब्रोड र वेस्ट इन्डिजका कायरन पोलार्डले सन् 2021मा श्रीलङ्काका अकिला धनञ्जय विरुद्ध 6 बलमा 6 छक्का प्रहार गरेका थिए। दिपेन्द्रले 55 एक दिवसीय अन्तर्राष्ट्रिय इनिङ्स खेलेका छन्, जसका क्रममा उनले 1 शतक र 3 अर्धशतकसहित 896 रन जोडेका छन्। ओडिआईमा उनको स्ट्राइक रेट 71.22 रहेको छ। त्यस्तै T20तर्फ उनले हालसम्म 64 खेल खेलेका छन्, जसका क्रममा उनले 1602 रन बनाएका छन्। T20मा उनको स्ट्राइक रेट 146.75 रहेको छ। त्यस्तै उनी उम्दा बलर पनि हुन्। उनले ओडिआईमा 38 विकेट लिएका छन् भने टी20मा 37 विकेट लिएका छन्। Kushal Bhurtel. Right hand batter Kushal Bhurtel नेपालका ओपनर हुन्। एसिया कपमा भारत विरुद्ध गरेको उनको आक्रामक प्रदर्शन अझै पनि हामीमाझ ताजै छ। आक्रामक ब्याटिङले विपक्षीलाई दबावमा राख्ने क्षमता भएका कुशल पछिल्ला खेलहरूमा फर्ममा देखिएका छैनन्, जसले नेपाली दर्शकलाई केही चिन्तित पारेको छ। यद्यपि उनले यसअघि देखाएका मास्टर क्लास खेलहरूका कारण विश्वकपमा उनले उम्दा प्रदर्शन गर्नेमा दर्शकहरू ढुक्क छन्। कुशल भुर्तेलले ओडिआईतर्फ 52 खेल खेलेका छन्। सो क्रममा उनले 8 अर्धशतक र 1 शतक प्रहार गर्दै 1219 रन जोडेका छन्। ओडिआईमा उनको स्ट्राइक रेट 83.26 रहेको छ। त्यस्तै टी20मा कुशलले 52 खेल खेलेका छन् भने 8 अर्धशतक र 1 शतक प्रहार गर्दै 1081 रन बनाएका छन्। टी20मा उनको स्ट्राइक रेट 130.05 रहेको छ। Karan KC. Allrounder Karan KC right hand batsman हुन् भने राइट आर्म फास्ट बलर हुन्। सन् 2018को फेब्रुअरीमा आइसिसी विश्वकप क्रिकेट लिग डिभिजन 2मा नेपालले क्यानाडा विरुद्ध खेल्दै थियो। क्यानाडाले 195 रनको लक्ष्य नेपाललाई दिएको थियो। 144 रन बनाउँदा नेपालका 9 खेलाडी आउट भइसकेका थिए। जित्नका लागि नेपालले 48 बलमा 51 रन बनाउनु पर्थ्यो र एकजना मात्र खेलाडी बाँकी थिए। सो क्रममा मैदानमा करण केसी प्रवेश गर्छन्। उनले 4 छक्का र 3 चौका प्रहार गर्दै 31 बलमा 42 रन बनाएर नेपाललाई चकित पार्दै जित दिलाउँछन्। सो जितपछि नेपालले एक दिवसीयको मान्यता पाएको थियो। सो दिन भ्यालेन्टाइन डे परेकाले उनलाई भ्यालेन्टाइन बोयको उपनाम समेत दिने गरिन्छ। क्यानाडा विरुद्धको सो खेल नै करण केसी चिनाउन काफी छ। उनले अन्य यस्ता धेरै थ्रिलिङ खेल खेलेका छन्। करणले ओडिआईमा 51 म्याच खेलेका छन् भने टी20मा 68 खेल खेलेका छन्। उनले ओडिआईमा 412 रन बनाएका छन् भने टी20मा 417 रन बनाएका छन्। त्यस्तै बलिङतर्फ उनले ओडिआईमा 74 विकेट लिएका छन् भने टी20मा 90 विकेट लिएका छन्। सोमपाल कामी। नेपाली खेलाडीमध्ये सबैभन्दा अनुभवी खेलाडी हुन् सोमपाल कामी। उनी दोस्रो टी20 विश्वकप खेल्न लागेका पहिलो नेपाली खेलाडी हुन्। उनले यसअघि 2014मा भएको टी20 विश्वकप खेलेका थिए। उनी नेपालका ओपनिङ बलर हुन्। सोमपालले 54 ओडिआई र 65 टी20 म्याच खेलेका छन्। उनले ओडिआईमा 71 विकेट लिएका छन् भने टी20मा 58 विकेट लिएका छन्। टी20मा उनको बलिङ इकोनोमी 7.19 रहेको छ। ब्याटिङतर्फ उनले ओडिआईमा 596 र टी20मा 315 रन बनाएका छन्। टी20मा उनको स्ट्राइक रेट 115.38 रहेको छ। आसिफ शेख। ओपनिङ ब्याटर तथा विकेट किपर आसिफ शेखले ओडिआईतर्फ हालसम्म 49 खेल खेलेका छन्। उनले 12 अर्धशतक र 1 शतकसहित 1401 रन बनाएका छन्। ओडिआईमा उनको स्ट्राइक रेट 76.97 रहेको छ। त्यस्तै आसिफले हालसम्म 44 टी20 अन्तर्राष्ट्रिय खेलेका छन्। सो क्रममा उनले 5 अर्धशतकसहित 1023 रन जोडेका छन्। उनले हालसम्म टी20मा शतक बनाउन सकेका छैनन्। टी20मा उनको स्ट्राइक रेट 118.67 रहेको छ। Kushal Malla. Left hand batter तथा slow left arm orthodox bowler Kushal मल्लले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा 36 खेल खेलेका छन्। उनले 1 शतक र 4 अर्धशतकसहित ओडिआईमा 716 रन बनाएका छन्। ओडिआईमा उनको स्ट्राइक रेट 96.26 छ। बलिङतर्फ 30 खेलमा 24 विकेट लिएका छन्। त्यस्तै टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा कुशलले 39 खेल खेलेका छन्। सो क्रममा उनले 1 शतक र 4 अर्धशतकसहित 771 रन जोडेका छन्। टी20मा उनको स्ट्राइक रेट 167.24 रहेको छ। त्यस्तै बलिङतर्फ कुशलले ओडिआईमा 24 र टी20मा 19 विकेट लिएका छन्। सन्दीप जोरा। अनुभवको हिसाबले नेपालका सबैभन्दा कम अनुभव भएका ब्याटर हुन् सन्दीप जोरा, तर उनले विश्वकपमा नेपाल छनौट हुनुअघि गरेका प्रदर्शनहरू अविस्मरणीय छन्। जोराले 17 वर्षको उमेरमा 5 वर्ष अघि नै राष्ट्रिय टिमबाट डेब्यू गरेका थिए। U19 Asia कपमा उम्दा प्रदर्शन गरेका उनले हालसम्म 5 ओडिआई खेलेका छन्। सो क्रममा उनले 56 रन जोडेका छन्। उनको ओडिआई स्ट्राइक रेट 83.58 रहेको छ। उनले ओडिआईमा कुनै पनि अर्धशतक वा शतक प्रहार गर्न सकेका छैनन्। त्यस्तै ओडिआईमा उनले 30 खेल खेलेका छन्। 3 अर्धशतकको मद्दतमा उनले 387 रन जोडेका छन्। टी20मा उनको स्ट्राइक रेट 120.93 रहेको छ। गुलसन झा। गुलसन झा 2024को टी20 विश्वकप खेल्ने सबैभन्दा कान्छा खेलाडी हुन्। गुलसनलाई ब्याटिङ र बलिङ दुवैको जिम्मेवारी छ। उनी लेफ्ट ह्यान्ड ब्याट्सम्यान र राइट आर्म मिडियम बलर हुन्।
उनले हालसम्म 27 ओडिआई र 29 टी20 म्याच खेलेका छन्। उनले ओडिआईमा 514 रन बनाएका छन् भने 21 विकेट लिएका छन्। त्यस्तै टी20मा 362 रन बनाएका छन् भने 19 विकेट लिएका छन्। अनिल शाह। अनिल शाहले ओडिआईमा हालसम्म 10 खेल खेलेका छन्। 2 अर्धशतक र 1 शतकको मद्दतले उनले ओडिआईमा 266 रन बनाएका छन्। ओडिआईमा उनको स्ट्राइक रेट 103.50 रहेको छ। त्यस्तै टी20मा मात्र 2 खेल खेलेका शाहले 23 रन जोडेका छन्। उनीहरूबाहेक ललित राजवंशी, कमल ऐरी, अविनाश बोहरा, सागर ढकाल, प्रत्युष जीसीको काँधमा बलिङ सम्हाल्नुपर्ने जिम्मेवारी छ। ललित सो लेफ्ट आर्म अर्थोडक्स हुन्। उनले 29 ओडिआई र 21 टी20 खेलेका छन्। सो क्रममा उनले ओडिआईमा 37 र टी20मा 18 विकेट लिएका छन्। कमल ऐरीको bowling style right arm medium हो। उनले ओडिआईमा 2 र टी20मा 10 खेल खेलेका छन्। सो क्रममा उनले ओडिआईमा 2 र टी20मा 15 विकेट लिएका छन्। अविनाश बोहराले 2 ओडिआई र 59 टी20 खेलेका छन्। उनले ओडिआईमा कुनै पनि विकेट लिन सकेका छैनन् भने टी20मा 74 विकेट लिएका छन्। सागर ढकालले 8 ओडिआई र 3 टी20 खेलेका छन्। उनले ओडिआईमा 4 र टी20मा 1 विकेट लिएका छन्। Left arm bowling allrounder Pratish जीसीले 3 ODI र 10 टी20 खेलेका छन्। सो क्रममा उनले ओडिआईतर्फ 2 र टी20मा 8 विकेट लिएका छन्। 10 वर्षपछि विश्वकपमा छनौट भएको नेपाली टिमको यो स्क्वाडले अबको दिनमा कस्तो खेल्छन् त्यो भने हेर्नै पर्ने हुन्छ।